दर्शकवृन्द नमस्कार। यति बेला देशमा पुरै लकडाउन छ। यति बेलाको समयमा बन्द कोठामा बसेर नयाँ नयाँ क्रिएटिभ कुराहरू सिक्ने, आफ्नो प्यासन गोल पत्ता लगाउने र घर परिवारमा मिठो मसिनो बनाएर खाने सँगै आफ्नो स्मरण शक्तिलाई बढाउने क्रियाकलापहरूको अवलम्बन गर्नुपर्दछ। आज हामी स्मरण शक्ति कसरी बढाउने भन्ने सम्बन्धी अर्पण शर्माका 6 अचुक उपायहरू लिएर उपस्थित भएका छौँ। अन्तिमसम्म भिडियो हेर्न नबिर्सिनुहोला र यी महत्त्वपूर्ण टिप्सहरूलाई अवलम्बन गर्न र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनुहोला। किशोरावस्था हुँदा तपाईँको स्मरण शक्ति एकदमै बलियो थियो, जे कुरा पनि सजिलै सम्झिन सक्नुहुन्थ्यो। तर अहिले हिजोकै कुरा पनि सम्झिन गाह्रो छ। मानिसको कुरा सम्झिन सक्ने क्षमता धेरै कुरामा भर परिरहेको हुन्छ, जस्तै तपाईँको खाने बानी र समय, सुत्ने बानी र समय अनि तपाईँको मस्तिष्कको क्षमता। आजसम्म तपाईँले आफ्नो मस्तिष्कको स्वास्थ्यलाई नाजुक बनाउनको लागि जे जति गल्ती गर्नुभयो त्यो सबै भुलिदिनुहोस्। तपाईँको स्मरण शक्तिलाई फेरि पनि जस्ताको तस्तै बनाउन चाहनुहुन्छ भने आजदेखि आफ्नो जीवनमा यी 6 सूत्रहरू अपनाउनुहोस्। दर्शकवृन्द, पहिलो सूत्र छ धेरै सुगन्ध सुँघ्नुहोस्। नौ, कुनै कुराको गन्ध थाहा पाउने कोसिस गर्नुहोस्। जब तपाईँ बिहान उठ्नुहुन्छ कुनै न कुनै कुराको गन्धलाई सुँघ्नुहोस्, जस्तै कफी पाउडर, गुलाबको फुल। वैज्ञानिकहरू भन्छन् कडा सुगन्धले मानिसको संज्ञानात्मक क्षमताको विकास गर्दछ। भन्नाले जति धेरै नयाँ सुगन्ध सुँघ्यो नि त्यति धेरै मस्तिष्कको त्यो गन्धलाई सम्झिन खोज्दछ, जसले गर्दा तपाईँको स्मरण शक्तिमा बिस्तारै सुधार हुँदै जान्छ। टिप्स नम्बर 2, स्मरण शक्ति बढाउने प्राकृतिक खाना खानुहोस्। प्रशस्त एन्टिअक्सिडेन्ट पाइने खानेकुराहरू बदाम, ओखर, काजु, अङ्गुर, स्याउ, केरा, गाढा हरियो सागपात, अदुवा, गाजर आदि खाँदा स्मरण शक्तिलाई कमजोर बनाउने इलेक्ट्रोनहरूलाई निष्क्रिय बनाउँदछ र बिस्तारै मस्तिष्कको क्षमतामा वृद्धि हुँदै जान्छ। माछा र गेडागुडीमा पाइने स्वस्थ बोसोले पनि दिमागलाई फाइदा गर्दछ। टिप्स नम्बर 3, दिमागको अभ्यास गर्नुहोस्। आफ्नो दिमागको पसिना निकाल्नुहोस् भनेको धेरै सोच्नुहोस्, तर जति बेला पनि व्यर्थ कुरा सोच्नु चाहिँ हानिकारक हुन्छ। विशेष गरी बिहान उठेपछि आफ्नो दिमागलाई कुनै जटिल काम गर्न दिनुहोस्। सुडोकु, लुडो जस्ता चुनौतीपूर्ण खेलले दिमागको सम्झन सक्ने शक्तिलाई पनि जागरुक गर्दछ। बागचाल, चेस, स्क्र्याम्बल जस्ता दिमाग चलाउन पर्ने खेलहरूले पनि तपाईँको दिमागको राम्रो अभ्यास गराउँदछ। सधैँ एउटै किसिमले काम नगर्नुहोस्। कार्यालय जाँदा सधैँ जाने बाटोभन्दा भित्र बाटोबाट जान सक्नुहुन्छ, अथवा सधैँ दाहिने हातले दाँत माझ्नुहुन्थ्यो भने अब देब्रे हातले दाँत माझ्ने अभ्यास गर्नुहोस्। भन्नाले भिन्दा भिन्दै अनुभव लिने कोसिस गर्नुहोस्। दर्शकवृन्द, त्यसै गरी टिप्स नम्बर 4 छ पर्याप्त सुत्नुहोस्। शरीर निदाउँछ तर दिमाग निदाउँदैन। राति शरीर निदाएको बेला दिमागले तपाईँको हेरचाह गरिरहेको हुन्छ। तपाईँको शरीर जति स्वस्थ भयो दिमागलाई पनि त्यति नै राहत हुन्छ। त्यसैले पर्याप्त सुत्नुहोस्। निन्द्रालाई मिचेर कुनै पनि काम नगर्नुहोस्, बरु राति गर्नुपर्ने कामलाई दिउँसै गर्न सकिन्छ नि। त्यसै गरी अब टिप्स नम्बर 5 छ तपाईँको विगतका कुरा र घटनालाई सम्झिने प्रयत्न गर्नुहोस्। त्यसलाई फेरि दोहोऱ्याउने कोसिस गर्नुहोस्। वैज्ञानिकहरू भन्छन् दिनदिनै विगतका कुरा, भुलिसकेका कुरालाई सम्झिने प्रयास गर्दा कुनै न कुनै एक दिन पक्कै सम्झिन सकिन्छ। यो सबै तपाईँको इच्छा शक्तिमा भर पर्दछ। यसरी पहिलेका कुराहरू सम्झिने प्रयास गर्नुभयो भने दिमाग बुढो हुने क्रम पनि ढिलो हुने वैज्ञानिकहरू विश्वास गर्दछन्। त्यसै गरी एउटा अतिरिक्त टिप्स छ, यौन सम्पर्क गर्नुहोस्। यौन सम्पर्क भनेको प्रकृतिले प्राणीहरूलाई दिएको अमूल्य then हो भन्न सकिन्छ। केवल विकास क्रमलाई जारी राख्नको लागि मात्र होइन, हाम्रो शारीरिक तथा मानसिक स्वास्थ्यलाई स्वस्थ राख्न पनि यौन सम्पर्कको अत्यावश्यक पर्दछ। यौन क्रियाकलापमा सम्मिलन हुँदा हाम्रो शरीरमा अक्सिटोसिन नामक हर्मोन पैदा हुन्छ, जसले हाम्रो शरीरमा पेन किलरको काम गर्दछ। यसले थकाई, तनाव र दिमागको बोझलाई हलुका बनाउन मद्दत गर्दछ अनि तपाईँको दिमाग जति हलुका भयो स्मरण शक्ति पनि त्यति नै वृद्धि हुँदै जान्छ। दर्शकवृन्द, यी उपाय सँगसँगै ध्यान गर्नुहोस्। ध्यान गर्नाले मस्तिष्कका विकार कम हुन्छ, शरीर स्वस्थ हुन्छ। शरीर स्वस्थ हुँदा मस्तिष्क पनि स्वस्थ हुन्छ। ध्यान गर्ने कैयौँ विधि छन्। जुनै विधि अपनाए पनि दिमागलाई केन्द्रित गराउन सक्ने हो भने स्मरण शक्ति बढ्दछ। चिन्ता कम लिनुहोस्, रिस कम गर्नुहोस्।
रिस र चिन्ताले स्मरण शक्ति बढाउन मद्दत गर्दैन, पर दिमागलाई अन्यत्र पुर्याउँछ अनि सोच्न सक्ने शक्तिमै कमी ल्याउँछ। हवस् त दर्शकवृन्द, यी महत्त्वपूर्ण टिप्सहरू तपाईँलाई कस्तो लाग्यो? कृपया यी टिप्सहरू यदि मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र एक सेयर गर्न भने नबिर्सिनुहोला र कमेन्टमा मन पर्यो भनेर लेख्न पनि नबिर्सिनुहोला। र हाम्रो साझा समाचारमा नयाँ हुनुहुन्छ भने यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, अर्को भिडियोमा यहाँहरूसँग भेट्ने बाचा गर्दै अहिले म बिदा हुन्छु। नमस्कार।